जीटीएको स्थिति गम्भीर छ। सिस्टम नै कोल्याप्स भइसकेको छ। धेरैजना कन्ट्र्याक्चुअल कर्मचारीहरूले वेतन पाएका छैनन्। कतिले काम गरेको 2 वर्षमा पनि नियुक्ति पत्र पाएका छैनन्। तरै पनि एक दिन हुन्छ कि भन्ने आशामा काम गरिरहेका छन्। दार्जिलिङका विधायक नोमन राईले बुधबार लुइस जुब्लीस्थित जीटीएको विभागीय कार्यालयहरूको परिभ्रमण गरेपछि यस्तो मन्तव्य पोखे।
अनि पर्पस अफ भिजिट भन्दा पनि हिजो मात्रै हाम्रो एमपी महोदय, हाम्रो हिल अफेयर्सको मिनिस्टर विशाल लामाज्यू, राजु विष्टज्यू, एन्टायर जीटीएको एक्जिक्युटिभहरूसँग मिटिङ भएको बादमा आज मैले स्वयं पनि यहाँ पिएचईको हाम्रो एक्जिक्युटिभहरूसँग आज लुइस जुब्ली आएर तपाईँको डिपार्टमेन्टको के कसो छ भन्ने बुझ्नुको लागि, अनि यसै पनि म आफैले पनि अपोइन्टमेन्टमा आएको थिएँ। यहाँनिर धेरैजना अब अस्थायी कर्मचारी भयो, कन्ट्र्याक्चुअल वर्कर्सहरूसँग सधैँ मैले जोडिरहेको व्यक्तिहरूसँग उहाँहरूको पनि के कसो रहेछ ताकि त्यो कुरोलाई अगाडि आउने एज एन एमएलए के गर्नु सक्छु कि भन्ने हेतुले सबै डिपार्टमेन्ट यसो घुम्दै फिर्दै आएको त्यति मात्र हो।
भनेपछि एज अ एमएलए हिसाबले आउनुभएको तपाईँ जीटीएको एक्स अफिसियो मेम्बर हिसाबले आउनुभएको होइन?
होइन, जीटीएको एक्स अफिसर मेम्बर त अब वर्तमान जब जीटीए अहिले रहिन्जेलसम्म चाहिँ जीटीएको एक्स अफिसर मेम्बर हो, तर पनि यहाँको जति पनि अब इस्युजहरू छ त्यो इस्युज जीटीए रहे पनि नरहे पनि त्यो इस्युज चाहिँ त्यति नै रहन्छ। र आउने जतिजना पनि आज विशेष गरी कन्ट्र्याक्चुअल वर्कर्सहरू छ होइन, अस्थायी कर्मचारीको आफ्नै विभिन्न यत्रो दिनसम्म समस्याहरू हो। यो चिजलाई आउने अब स्थायी राजनीतिक समाधानमा अब कस्तोतर्फ कुन हिसाबले हामीले उहाँहरूलाई अकोमोडेट गर्नु सक्छौँ भन्ने विषयलाई अब हामी चिन्तित छौँ। र अब आउने जे जस्तो पनि स्थायी समाधान भएपछि चाहिँ अस्थायी कर्मचारीले भोग्नु परेको कुरो चाहिँ अब उसो भोग्नु नपरोस् भन्ने एउटा जुन सोच राखेका छौँ तपाईँ हामी सबैले, त्यसमा पहलहरू भइरहेको छ। र अब कसरी गर्नु सक्छ भने सरसल्लाह सुझाव सबैकोबाट हामी लिइरहेको छौँ।
के देख्नुभयो तपाईँले यहाँ आएर, के बुझ्न सक्नुभयो यहाँ आएपछि तपाईँले?
स्थिति गम्भीर छ, बर्बाद छ, एन्टायर सिस्टम कोल्याप्स छ होइन। आज धेरैजना कन्ट्र्याक्चुअल वर्कर्सहरूले आज स्यालेरी नपाइरहेको, कतिजनालाई 2 वर्ष भयो यहाँ काम गरेको, 2 वर्षमा उहाँले एउटा अपोइन्ट दिएर अपोइन्टमेन्ट लेटरधरि पनि नपाएको, त्यसको बावजुद अझै स्यालेरी पनि नपाइरहेको, तर पनि बिचराहरू एउटा कतै एक दिन हुन्छ कि भन्ने त्यो आशाले काम गरिरहेको पीडा, 2 वर्षमा काम गरेर स्यालेरी नपाउनु प्लस आफ्नो घरको आफ्नै समस्या, कहिले न कहीँ उहाँले त्यो पर्मानेन्ट गरिदिन्छ र त्यो राशिहरू पाउँछु भन्ने त्यो आशामा बसिरहेको, त्यस्तो देख्दा चाहिँ आउने दिनमा अब भारतीय जनता पार्टीको जुन एउटा अहिले सरकार छ, यो सरकार अब एउटा विधानसभामा पनि आज हामी एमएलए भएर जुन स्थायी राजनीतिक समाधानको अपेक्षामा यत्रो लामोसम्म जुन हाम्रो सङ्घर्ष छ, त्यो सङ्घर्षले चाहिँ न्याय पाउँछ। त्यसमा एक हदसम्म हामी एउटा विधायक भएर एउटा केही काम गर्नु पाऊँ भने चाहिँ त्यसको लागि हामी कार्यहरू गरिरहेको छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।